डाइरेक्सन देखाउँदै हुनुहुन्छ भनेर फिल भएको छ। र म सबै कुराको अहिले समयको अभावले गर्दा सबै जवाफ नदिए पनि म समग्रमा दिन खोज्दैछु। सबभन्दा म लेडिज फर्स्टबाट सुरु गर्छु, महिलाको कुरा सुरु गर्छु। यो एकदम चिन्तित मैले यहाँ टिपेको छु, तर योभन्दा अगाडि नै मैले यो कुरामा एकदम डिस्कसन गर्दाखेरि यो फिमेल घरेलु कामदारको जुन श्रम स्वीकृति छ, यहाँबाट मैले सुरु गरेँ। यो विषयमा मैले अध्ययन गर्दा के पाएँ भने हाम्रो हाउसले, पार्लियामेन्टले नै रिकमेन्ड गरेर हामीलाई चाहिँ यो घरेलु कामदारमा जाने श्रम स्वीकृति बन्द गर्ने भन्ने कुरा हाउसबाट नै यहाँ रिकमेन्ड भएको कुरा हो। अनि यसबाट चाहिँ के के भएको रहेछ भने यसो खोज्दा पढ्दै गर्दाखेरि बुझ्दै गर्दाखेरि के पाएँ भने एक्ज्याक्टली फिमेल वर्करहरू चाहिँ श्रम स्वीकृति लिएर जान पाएको अवस्था छैन, तर उहाँहरू चाहिँ इलिगल तरिकाले भारत हुँदै अरू अरू कन्ट्रिज हुँदै भिजिट भिसा प्रयोग गर्दै घरेलु कामदारको रूपमा चाहिँ गएको चाहिँ देखिन्छ। र त्यहाँ गइसकेपछि हाम्रो गभर्मेन्टको रेकर्डमा चाहिँ देखिँदैन, यो नदेखिएको अवस्था छ। फिमेल वर्करहरू चाहिँ बाहिर फरेन इम्प्लोइमेन्टमा गइसकेपछि उहाँहरूलाई केही समस्या पर्यो भने उहाँहरूले इम्बेसीमा पनि फोन गर्न सक्नु हुँदैन, किनकि उहाँहरूले श्रम स्वीकृति पनि लिनु भएको छैन र उहाँहरूलाई हेल्प गर्न चाहिँ राज्यले पनि केही गर्न सकिएको छैन, किनकि अभिलेख पनि छैन, डाटा पनि छैन, कसले पठायो, कसरी गयो, के पनि छैन हामीसँग। र 51% फिमेल भएको यो कन्ट्रीमा चाहिँ यो अवस्था देख्दा एकदम दुखित भएको छु। र यसको समस्यालाई समाधान गर्नको लागि यो 3-4 दिनदेखि म एकदम छलफल र रिसर्च गर्दैछु, तर एकदम रिस्की पनि छ। रिस्की किन छ भने घरेलु कामदारमा गइसकेपछि अब त्यहाँ कसैको घरमा काम गर्ने पर्ने हुन्छ। कुनै कुनै कन्ट्रीमा कस्तो नियम छ भने सायद साउदी अरबमा हो, घरमा त्यहाँको सरकारले पनि कसैको घरमा छिर्नलाई पनि अनुमति लिनुपर्छ। अब त्यस्तो ठाउँमा चाहिँ इम्बेसी, हाम्रो 2-3 जनाको इम्बेसी भएकोमा अब कसैलाई समस्या आयो भने ट्र्याक कसरी गर्ने, उहाँ कहाँ हुनुहुन्छ भनेर, त्यो कुराहरू पनि गाह्रो भएको कारणले गर्दा मलाई लाग्छ त्यत्रो हाम्रो हाउसले नै रिकमेन्ड गरेको कुरा चाहिँ केही न केही त पक्कै होला त्यहाँ। त्यसमा म एकदम अध्ययन गर्दैछु, हामी सँगै बसौँला, त्यो प्रब्लमलाई कसरी सोल्भ गर्ने। अब त्यो मलाई जहाँसम्म लाग्छ त्यो बाइलेटरल लेबर अग्रिमेन्टमै केही न केही व्यवस्था हुनुपर्छ। मैले फिलिपिन्सको मोडेल हेरेँ। फिलिपिन्सले के गरेको छ भने जस्तै हाम्रो यहाँ रिक्रुटमेन्ट एजेन्सी भनेर म्यान पावर छन्, त्यस्तै खालको फिलिपिन्सले ठ्याक्कै अरू अरू कन्ट्रिजमा पनि सहर सहरमा चाहिँ त्यो फेसिलिटेट गर्ने एउटा संस्था खडा गरेको रहेछ, जसले चाहिँ घरेलु डोमेस्टिक वर्करहरूको समस्या बुझ्नको लागि सहर सहरमै राखेको छ। हामी त्यस्तै मोडलमा जाने कि अरू कुनै पनि अल्टरनेटिभ छ, किनकि प्रब्लम त आइडेन्टिफाई हामीले गरिसकेका छौँ। अब एजेन्डा सेटिङ र अडप्सनको कुरा छ, त्यो चाहिँ हामी छलफल गरेर, बृहत छलफल गरेर, यो एक्लैको निर्णय होइन, किनकि इन्टरनेसनल र नेसनल दुइटैको सम्बन्ध भएको कन्ट्रिजहरूको बाइलेटरल अग्रिमेन्टलाई यो नवीकरण गर्ने बेलामा र हाम्रो पुरै यो एकदम गर्नै पर्छ, यो चाहिँ हामी गरौँला। यो एउटा विषय चाहिँ यो भयो। अर्को एकदम समग्रमा भन्दाखेरि यो डेथ बडीको कुरा माननीय प्रकाश पाठकज्यूबाट आएको थियो, टाइम लाग्ने कुरा। यसमा चाहिँ कस्तो रहेछ भने त्यहाँ डेथ भइसकेपछि एउटा त डेथ किन भयो, कसरी भयो, त्यसको रिपोर्ट एउटा बनाउनु नै पर्छ, किनकि धेरै कति कुनै कुनै कन्ट्रीको हेर्दाखेरि धेरै सुसाइडवाला आउँछ, कति हार्ट एट्याकवाला आउँछ। अब त्यो प्रेसर भएर हो, गर्मीको कारणले गर्दा पनि, अनि क्रोनिक किडनी डिजिज फेलर भएर पनि आएको कुराहरू पनि छ। यसको चाहिँ हामीसँग कुनै डाटा पनि छैन अहिलेसम्म, त्यसको एउटा रिपोर्ट हामी बनाउला, यथाशीघ्र बनाउला, यो म कमिटमेन्ट नै गर्छु। र डेथ बडी यहाँ आउनु टाइम लाग्छ भन्ने कुरा चाहिँ अहिले हालसालै टाइम लागेको कुरा चाहिँ यो वारको कारणले गर्दा जुन आकाश बन्द भएको थियो त्यो कारणले गर्दा पनि फ्लाइट नभएको देशहरूमा चाहिँ ढिलो भएको हो। तर एकदम अब यो कस्तो छ भने हाम्रो इम्बेसीसम्म चाहिँ डेड बडी आइपुग्दाखेरि इम्बेसीले चाहिँ कहिले पनि ढिलो गराएको छैन। किन गराएको छैन? किनभने त्यो डेड बडीलाई राख्नको लागि जुन खर्च लाग्छ नि, जुन तिर्न पर्छ, त्यो तिर्न क्यापेसिटी धेरै नभएको कारणले गर्दा उहाँहरूले राख्नु नै खोज्नु हुँदैन, तुरुन्तै पठाइहाल्नुहुन्छ। त्यही भएर इम्बेसीसम्म आइपुगेपछि यहाँ देशमा आउनेसम्म चाहिँ ढिलो चाहिँ छैन। तर कुनै कम्पनीमा डेथ भइसकेपछि जुन त्यही सरकारको जुन नियम कानुन छ, जुन पोस्टमर्टमदेखि लिएर छानबिनदेखि लिएर जुन प्रक्रियाहरू छ, त्यो प्रक्रियामा ढिलो भएपछि बल्ल चाहिँ ढिलो हामीलाई फिल हुन्छ।
तर त्यहाँ हामी फोन गरेर फलोअप गर्दाखेरि अब त्यो कन्ट्रीको अन्डरमा छ, हामीले यहाँबाट रिक्वेस्ट गर्ने बाहेक केही पनि गर्न सक्दैनौँ, हामीसम्म इम्बेसीसम्म आइपुगेपछि हामी ढिलो गर्दैनौँ भनेर उहाँहरूले कमिट गर्नुहुन्छ। अस्ति एउटा केस आएको थियो मलेसियाकै, एकजना हाम्रै सप्तरी जिल्लाकै एकजना चाहिँ डेड भएर हस्पिटलमा जे होस् कति दिनसम्म चाहिँ 11-12 दिनसम्म चाहिँ हस्पिटलमै थियो। अनि त्यो हस्पिटलमा थियो र त्यहाँ 7 लाख रुपियाँ तिर्नुपर्ने थियो हस्पिटलमा। अनि पत्र पत्रिकामा पनि एकदम छापियो। अनि यो कुरै केन्द्रित भएर यसो बुझ्दाखेरि उहाँको चाहिँ मल्टी अर्ग्यान फेलर भएको थियो, त्यो पनि त्यो अल्कोहलले गर्दा, अल्कोहल खाएर चाहिँ काम गर्ने। अनि उहाँको अझै डिटेलमा जाँदाखेरि अरूको पासपोर्ट युज गरेर उहाँ चाहिँ काम गर्दै हुनुहुन्थ्यो इलिगल तरिकाले। 11 वर्षदेखि घर पनि आएको थिएन। अनि त्यो हस्पिटलमा बसेर त्यहाँ डेथ भएको थियो। अनि कम्पनीले चाहिँ अब मलाई पनि थाहा भएन अरूको पासपोर्ट युज गरेर चाहिँ काम गर्दै थियो भनेर अरू अरू मान्छेले चाहिँ त्यहाँ फेसिलिटेट गरिदिएको। अनि त्यसरी चाहिँ अब हामी चाहिँ पैसा तिर्दैनौँ भनेर भन्नुभयो कम्पनीहरूले त्यहाँबाट। अब 7 लाख रुपियाँ कसले तिर्दिने? हामीले अब वैदेशिक रोजगार बोर्डको पैसा युज गर्थ्यौँ भने त्यो पनि मिल्दैन, किनकि वैदेशिक रोजगार बोर्डको पैसा भनेको हाम्रो श्रमिकहरूले जसले श्रम स्वीकृति गरेर गएका छन् उहाँहरूको पैसा हो, जसले गरेर गएको छैन उहाँहरूको फेसिलिटेट गर्न त मिलेन। तर ह्युमेनिटेरियन बेसिसमा हामीले केही न केही गर्नुपर्छ भनेर हामीले चाहिँ रेगुलर फलोअप गर्दाखेरि हामीले फेरि त्यो कम्पनीलाई नै तिर्न लगायौँ कि तपाईँकै कारणले गर्दा यस्तो भयो, तपाईँले अहिले रोजगारमा उहाँहरूलाई इलिगल तरिकाले नराखेको भए अहिले त्यो व्यक्ति रोजगारमा हुन्थेन र त्यो के थाहा चाँडै घर फर्किन्थ्यो कि। त्यही भएर उहाँहरूले लास्टमा तिर्न लगायौँ र 3 तारिकमा चाहिँ डेड बडी पनि यहाँ उहाँहरूले भनेकै टाइममा चाहिँ पुर्यायौँ। तर त्यही भएर डेड बडीमा टाइम लाग्ने भनेको उहाँको सरकारको त्यहाँको सरकारको कानुनले गर्दा ढिलो हुने हो। इम्बेसीसम्म आइपुगेपछि यहाँ चाहिँ ढिलो हुँदैन। तैपनि अब एकदम स्पेसल केसेसहरूमा नि वारको कारणले गर्दा फ्लाइट नै उडाएको छैन भने अब डेड बडी ल्याइदिनलाई हामीले यहाँ सम्झौता गरेका छौँ कि एयरलाइन्सहरूसँग। अब जुन रेटमा हामीले सम्झौता गरेका छौँ त्यही रेटमा चाहिँ अब त्यो फ्युलको रेटहरू बढेको कारणले गर्दा अब उहाँहरूले पनि कुनै कुनै बेला नै भनिदिनुहुन्छ, तैपनि हामीले अब सम्झौता भएको छ कार्यान्वयन गर्नैपर्छ भनेर इन्फोर्समेन्ट नै गर्छौँ र ल्याइदिएकै अवस्था छ। एउटा त्यो भयो। अब यो एउटा चाहिँ बिएलए चाहिँ बाइलेटरल लेबर अग्रिमेन्ट चाहिँ 13वटा कन्ट्रीसँग मात्रै छ, तर हाम्रो श्रमिकहरू 178 देशमा गइरहेको अवस्थामा चाहिँ हामीले 16वटा देशसँग अझै गर्नुपर्छ, जुनमा 5वटा त पाइपलाइनमै राखेका छौँ। तर के गर्ने, बाध्यता छ। हामीले यताबाट रिक्वेस्ट गर्छ, रिप्लाई नै आइदिँदैन, उताबाट अब रिप्लाई नआएपछि अब कन्ट्री टु कन्ट्रीको कुरा हो, हामीले तुरुन्तै तुरुन्तै फोन गरेर पनि त भएन। तैपनि हामी चाहिँ डिप्लोमेटिक लेभलबाट परराष्ट्र मन्त्रालय मार्फत चाहिँ हामी त्यो गर्दैछौँ। जस्तै धेरै फलोअप गरेपछि जसरी हिजो मलेसियाले गर्नुभयो नि त, त्यस्तै हामीले पनि गर्दैछौँ। अनि यो एजेन्टको विषयमा के गर्ने, अनडकुमेन्टेडलाई राख्ने नराख्ने विषयमा हामीले संशोधनको बेला चाहिँ वैदेशिक रोजगार ऐन जुन संशोधन गर्छौँ त्यहाँ बृहत छलफल गर्छौँ, त्यही अनुसार हामी त्यसमा ड्राफ्ट गरौँला। अनि यो मिनिमम वेजेसको कुरा 25,000 भन्नुभयो, एकदम एकदम राम्रो कुरा हो, तर 25,000 तोक्ने बित्तिकै चाहिँ धेरैको प्रब्लम सोल्भ नहुँदो पनि रहेछ। अहिले 19,550 कति छ, त्यसले पनि गर्दा कस्तो भएको छ भने डाक्टरहरूलाई पनि 19,500 नै दिन्छु, किनकि मिनिमम वेज त्यही फिक्स भएको छ सरकारले, त्यही गर्छु। नर्सले पनि त्यही दिने, जुन सेक्टरको मान्छेले पनि त्यही दिने, आइटीलाई पनि त्यही दिने भन्दा पनि म यसमा के भन्छु भने सेक्टर वाइज जानुपर्छ, सबै सेक्टरको लागि छुट्टा छुट्टै वेज हुनुपर्छ र फिक्स गर्नुपर्छ। यसको लागि चाहिँ हामीले सजेसनहरू जस्तै इन्जिनियरिङ एसोसिएसनसँग हामीले सजेसन लियौँ, मेडिकल एसोसिएसनसँग हामीले सजेसन लियौँ, लयर एसोसिएसनसँग लियौँ, अब फर्मलसँग त लियौँ, तर इन्फर्मलको लागि कसरी तोक्ने विषयमा पनि एकचोटि बस्नुपर्छ होला, त्यो गरौँला। अनि त्यसपछि अर्को के थियो भने यो तालिमको विषयमा, तालिम त पटक्कै पनि भएको छैन, किनकि खर्चको अडिट हामी गर्छौँ तर उपलब्धिको अडिट गर्दैनौँ। त्यही भएर अब उपलब्धिको पनि अडिट हुनुपर्छ। त्यो ट्रेनिङ जसले ट्रेनिङ ल्याएको छ आजसम्मको मितिमा, जसले ट्रेनिङ ल्याएको छ उनीहरूले ट्रेनिङ लिइसकेपछि आफ्नो लाइफमा के के परिवर्तन गर्न पायो त्यसको पनि त एउटा अडिट हुनु पर्यो नि। नत्र त्यही खालको ट्रेनिङ दिँदै गर्ने, पैसा सटाउँदै जाने, राज्यको पैसा सक्दै गयो सक्दै गयो, लास्टमा ट्रेनिङ लिएको व्यक्तिहरूले पनि केही पनि गरेन, खाजा खायो, भत्ता लियो, घर गयो, अनि केही पनि उपलब्धि भएन भने त त्यो ट्रेनिङ दिएको त किन कुनै अर्थै भएन। त्यही भएर हामीले पनि यो ट्रेनिङ पार्टमा चाहिँ इम्प्याक्ट एनालाइसिस हुनुपर्छ।
इम्प्याक्ट एनालाइसिस भएपछि हामी एउटा पोलिसीमा चेन्जेस ल्याउँला र त्यही अनुसारले ट्रेनिङ गरौँला। अनि यो ठ्याक्कै उहाँको कुरा म यही एड्रेस गरेँ, त्यो ब्युटिफिकेसनवाला जुन कुरा छ, मैले पनि त्यही भनेको थिएँ मिटिङमा, जहिले पनि यही आउँछ, यही कुरा आउँछ, किन यही कुरा आउँछ, चेन्जेस त ल्याउनुपर्छ नि। अनि उहाँहरूले के भन्नुभयो भने मागै त्यहीको आउँछ, हामी के गर्ने, माग नै त्यसकै आउँछ, बढी यही फिल्डको आउँछ, त्यही भएर भिड हुन्छ बढी यसैमा, त्यही भएर यो गर्न बाध्य छौँ भनेर भन्नुभएको थियो। त्यसमा पनि अब अझै बुझेर त्यो करिकुलमहरू चेन्जेस केही गर्न पऱ्यो भने हामी गरौँला। अनि अर्को यो ठगीको मुद्दा दर्ता र यो वैदेशिक रोजगारमा भएको मुद्दा दर्ताको विषयमा हामीले त जिल्ला प्रशासन कार्यालयमा एउटा सानो त्यो त राखेकै छौँ त्यहाँ हुँदै, तर त्यहाँबाट पनि होइन, हाम्रो लगभग 2-3 महिनापछि हामीले जुन इनिसिएसन ल्याएको छौँ यो अनलाइन नै हुन्छ। यो अब कतै कतैबाट गर्दैन, मोबाइलबाटै आफै मुद्दा ग्रिभेन्स सिस्टम त्यहीबाट ह्यान्डलिङ हुने व्यवस्था चाहिँ सुरु गरेका छौँ। 2-3 महिनामा चाहिँ यो बन्छ भनेर यो टिओआर त्यही अनुसारले बनाएको छौँ। अनि त्यसपछि तालिम केन्द्रको विषयमा हामीसँग 3वटा तालिम केन्द्र हाम्रो सेन्टरमा छ, एउटा भैँसेपाटीको एनएबिटी अनि बुटवल र विराटनगरको दुईवटा, 3टा हामीसँग छ। र योभन्दा अगाडि 14वटा अञ्चल वाइज पहिला नै थियो कि ट्रेनिङ सेन्टरहरू, सिप विकास केन्द्रहरू, ती सिप विकास केन्द्रहरू सबै प्रदेशमा हस्तान्तरण भएको अवस्था छ। ती 14वटा र 3वटा हामीसँग 17वटा त हामीसँग छ। अनि त्यसपछि सिटिभिटीसँग कति कति छ, अनि त्यसपछि आइडिआई भन्ने पनि छ एउटा उद्योग मन्त्रालयसँग, अनि त्यसपछि अनि विभिन्न आइएनजिओ एनजिओजहरूले पनि ट्रेनिङ दिएको छ, स्थानीय तहहरूले पनि ट्रेनिङ दिएको छ, सबैले ट्रेनिङै ट्रेनिङ दिएको छ। तर ट्रेनिङ दिइसकेपछि उपलब्धि के हो त्यसको थाहा छैन। त्यही भएर यो ट्रेनिङ एउटा नेसनल लेभलमा एउटै बडी हुनु पऱ्यो कि एउटै अम्ब्रेला हुनु पऱ्यो। जस्तै हाम्रो शासकीय सुधारमा 59 नम्बरको बुन्दामा चाहिँ यो एनएबिटी, आइडिआई र यो हाम्रो सिटिभिटीलाई मर्ज गर्ने जुन परिकल्पना गरिएको छ त्यसमा पनि हामी काम गर्दैछौँ। र यो प्रदेशमा हामीले कुरा गर्दाखेरि के पायौँ भने उहाँहरूले 14वटा त्यो ट्रेनिङ सेन्टरको खासै काम कारबाही केही पनि देखिएन, किनकि उहाँहरूसँग प्रदेशमा अधिकार नभएको कारणले गर्दा उहाँहरूले रेमी र सामी प्रोग्राम बाहेक अरू पनि केही पनि गर्न सक्नु भएको छैन प्रदेशको यो हो। त्यही भएर हामीले केही अधिकारहरू पनि उहाँहरूलाई पनि दिनु, किनकि त्यो 14वटा कार्यालयले केही काम गरेन भने त्यो 14वटा किन राख्ने, त्यहाँ कर्मचारी होला, व्यवस्थापन खर्च होला, धेरै होला। यो यसमा पनि हामीले रिफर्म गर्न चाहिँ प्लानिङ गर्दैछौँ। उहाँहरूसँग कि त त्यो यतै तान्ने कि त अधिकार दिनु, उहाँहरूलाई दुईवटा कुरामा त केही त हुन पऱ्यो नि त। संहिताको मोडलमा गइसकेपछि अधिकार त सेन्टरमै सबै राखेर केही काम नगर्ने अनि उहाँहरूलाई अधिकार नै दिने अनि स्ट्रक्चर उहाँहरूलाई दिने, अनि यो कुरामा पनि हामीले गर्न खोजिरहेछौँ, गर्छौँ, यो छलफलकै विषयमा छ। अनि त्यसपछि उहाँको एउटा कुरा ठ्याक्कै इम्प्लोय र इम्प्लोइको सम्बन्ध जुन यो मलाई कहाँ के लाग्छ भने कर्पोरेट मोडेलमा जानै पर्छ। कर्पोरेट मोडेलमा जस्तै एउटा कागज गर्नु भनेको सम्बन्ध बिग्रिनु होइन, मलाई त्यस्तो लाग्छ। एउटा केही कन्ट्र्याक्ट डकुमेन्ट हामी गऱ्यौँ भने दुवै एकअर्काप्रति लोयल हुन्छ नि त। त्यही भएर यो यस्तो समस्या कहाँ आउँछ जहाँ कन्ट्र्याक्ट डकुमेन्टै हुँदैन कि, त्यही भएर कन्ट्र्याक्ट डकुमेन्टमै जब लाउनुभन्दा अगाडि नै कन्ट्र्याक्ट डकुमेन्टमै सबै व्यवस्था हुनुपर्छ र त्यही अनुसार नै दुवै पक्ष लागु हुनुपर्छ। जबमा निकाल्न पऱ्यो भने 15 दिने नोटिस अथवा निस्किनु पर्ने भने 15 दिने नोटिस अथवा के के व्यवस्था हुन्छ त्यहाँ, त्यो कन्ट्र्याक्ट डकुमेन्ट कसरी।